हाम्रो भारतवर्षको उदय हो हेमप्रभा सारको। जाडामा पनिको यदि कुसुमका वासनाहरू सम्झँदै फर्केलान् दिन फेरि उत्तर बनी बस्छे अकेले रुँदै। समादरणीय यस गरिमामय श्री जोहाङ रञ्जित प्रसाद लालचन्द रुद्रावती माध्यमिक विद्यालयले भव्य र सभ्य रूपमा सम्पन्न गर्न गइरहेको स्वर्ण महोत्सव समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि श्रद्धेय गाउँपालिकाका अध्यक्षज्यू, विशिष्ट अतिथिगण, विद्वत मण्डल, शैक्षिक, सामाजिक, धार्मिक लगायत सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका श्रद्धेय महानुभावहरूमा म धनञ्जय भण्डारी, यस विद्यालयको पूर्व विद्यार्थी, सम्प्रति श्री संस्कृत तथा शरण माध्यमिक विद्यालयमा सेवारत संस्कृत विषयको शिक्षक र धार्मिक अभियन्ताको दृष्टिले यहाँहरू सबैप्रति हार्दिक कृतज्ञता, हार्दिक अभिनन्दन गर्न चाहन्छु। आज यो मेरो जीवनको पहिलो पाठशाला, जसले भव्य र सभ्य रूपमा यत्र हामीलाई ज्ञान दिने गुरुहरू, हाम्रो संस्थालाई जागृत गरेर यहाँसम्म ल्याउनु हुने श्रद्धेय महानुभावहरूको भव्य उपस्थितिमा जुन कार्यक्रम आयोजना गरेर म सहभागी हुन पाएँ, यसमा म आयोजक परिवारप्रति र यहाँहरूप्रति हार्दिक कृतज्ञ भाव प्रकट गर्दछु। 2031 सालमा स्थापना भएको यो विद्यालयले यहाँसम्म आउन धेरै कथा व्यथाहरू पार गर्दै, अत्यन्त कठिन परिस्थितिलाई पार गर्दै यहाँसम्म आएको छ। यो विद्या केन्द्रलाई, यो ज्ञान केन्द्रलाई शुभारम्भ गर्नुहुने श्रद्धेय रञ्जित प्रसाद लालचन्द, यसै गरी आदरणीय हामी सबैकी दिदी सुवर्ण ज्वारचन्द र उहाँको परिवार र उहाँको सङ्कल्पका परिपूरक श्रद्धेय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू वास्तवमै अभिनन्दन गर्न, श्रद्धा गर्न र प्रेरणाका स्रोत हुनुहुन्छ। यहाँहरूप्रति म एउटा विद्यार्थीको नाताले, छिमेकी एउटा विद्यार्थी भएको नाताले यहाँहरूप्रति हार्दिक अहोभाव प्रकट गर्न चाहन्छु। म आज देवघाट जान चाहेको थिएँ। श्री 1008 स्वामी ज्ञानानन्द गुरु महाराजले आज राष्ट्रसन्त ब्रह्मलीन स्वामी परमानन्द गुरु महाराजको आज 29औँ पुण्यतिथि थियो, उहाँ जानुपर्ने थियो। तर स्वामीज्यूले पनि आज्ञा गर्नुभयो, मलाई पनि यहाँ बस्न मन लाग्यो र आज स्वर्ण महोत्सवमा सरिक हुने अवसर प्राप्त भयो। स्वामीजीको सन्देश पनि छ, यो स्वामी परमानन्द गुरु महाराजको शरण परेको ठाउँ, गुरु महाराजले भव्य सभ्य ढङ्गले चाहिँ यो शैक्षिक केन्द्रलाई विकास गर्नको निम्ति इँटा थपेको ठाउँ स्वामी ज्ञानानन्द गुरु महाराज, यसै गरी श्रद्धेय स्वामी विवेकानन्द गुरु महाराजले यस क्षेत्रको र यो विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको निम्ति सुवर्ण ज्वारचन्दज्यू लगायत यहाँका प्रबुद्ध महानुभावहरूको सङ्कल्पलाई परिपूर्ति गर्नको निम्ति पाइला टेकेको आशीर्वचन दिएको यो ठाउँमा हामी सबै एकाकार भएर गुरु महाराजको सङ्कल्पलाई पुरा गर्नको निम्ति आशीर्वाद प्राप्त गर्ने पनि यो सुयोग मिलेको छ। हामी सबैको कृपाका कारणले गर्दा, हामी सबैको माया, ममता, उत्साह र सहभागिता र प्रतिबद्धताका कारण आज स्वर्ण महोत्सव भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको छ। यो ज्ञान केन्द्रको शैक्षिक सफलताको निम्ति, गुणस्तर अभिवृद्धिको निम्ति, यो विद्यालयमा पढाउने अभिभावकहरूको रुचिको क्षेत्र बनोस् भन्ने शुभभावका साथ यो स्वर्ण महोत्सवको हार्दिक पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दै र यो विद्यालयको सर्वतोभावेन विकास विस्तारका निम्ति हामी पूर्व विद्यार्थीहरू, अभिभावकहरू हामी सधैँभरि एकाकार रहनेछौँ र विद्यालयको विकासका निम्ति आगामी कार्यक्रमको निम्ति सँगै सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै र।